नमस्कार, बागमती टेलिभिजनको कोर इस्युमा स्वागत छ। म रेखा श्रेष्ठ। लोकतान्त्रिक राज्यमा आवधिक निर्वाचनको आफ्नै महत्व र अपेक्षा हुन्छ। चुनाव राज्य र नागरिक, दल र मतदाता बीचको सामाजिक सम्झौताको नवीकरण हो। निर्वाचनपछि बन्ने संसद र सरकारले कस्ता मुद्दा कसरी सम्बोधन गर्छ वा गर्दैन भन्ने सुनिश्चितता निर्वाचन अघि नै खोजिन्छ। निर्वाचनसँगै राज्य र नागरिक जीवनमा केही निश्चित परिवर्तन हुने अपेक्षा गरिन्छ। तर आसन्न निर्वाचनमा भाइरल उम्मेद्वार सेलिब्रेटी नेतृत्व त आउने होइन भन्ने चिन्ता र चासो प्रकट भइरहेको छ। आजको कोर इस्युमा हामी कोही किन राजनीतिमा आउन चाहन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। मुलुक निर्वाचनमय भए पनि भोलिको नेपाल कस्तो हुने स्पष्ट छैन। चुनाव उठ्नेसँग किन उठेको र मुद्दा के हुन् भन्ने थाहा छैन। भाइरल बन्न उम्मेदवारी दिएको कि साँच्चै देश परिवर्तन गर्न भन्ने जवाफ स्वयं उम्मेद्वारसँग छैन। जेनजी आन्दोलनपछि नेपालमा हुन लागेको निर्वाचनमा पनि त्यही अवस्था आउने खतरा छ। ढुङ्गा हान्यौं, गोली खायौं, जेल बस्यौं भन्ने नेताहरू त राजनीतिबाट विस्थापित भएको अवस्थामा जेनजी विद्रोहको जगमा जन्मेका नेताहरू पनि आसन्न निर्वाचनमा बीचमै हराउने खतरा रहेको छ। सामाजिक जमघटमा जति कुशल प्रशासक, डाक्टर, इन्जिनियर, खेलाडी र कलाकर्मीको चर्चा हुँदैन, त्योभन्दा बढी राजनीतिक कर्मीको हुन्छ। नेपालको सन्दर्भमा राजनीतिमा लाग्नु भनेको सामाजिक पहिचान प्राप्त गर्नु पनि हो। त्यसैले आसन्न निर्वाचनमा नेता बन्न चाहनेहरूको संख्या धेरै देखिएको छ। मुलुकको विकास र अग्रगतिका लागि राजनीतिक स्थिरता र सुशासन चाहिन्छ। तर संविधान बने यता 10 वर्षको अन्तरालमा 13वटा सरकार परिवर्तन भए। गणतन्त्र स्थापनापछि सरकार परिवर्तन छिट्टो छिट्टो भयो। भ्रष्टाचार सबैतिर घुल्दै गयो। मुलुकको निर्णायक शक्तिका रूपमा राजनैतिक दल मार्फत संसदमा आउन पाइयो भने निर्णय गर्न सक्ने अधिकार हुन्छ कि भनेर यो पटक चुनावमा भाग लिन चाहने बढेका छन्। फागुन 21 गतेको निर्वाचनका लागि देशभर उम्मेद्वार अभियान र मुद्दा लिएर घर दैलोमा पुगेका छन्। चुनाव आएपछि दलका नेता र उम्मेद्वार मत माग्न नागरिकका घर दैलोमा जानु स्वाभाविक कार्य हो। जेनजी विद्रोहपछि मुलुकको अवस्था र जनताको अपेक्षा फेरिए पनि नेता बन्न चाहने र भोट माग्नेहरूका शैली र स्वभाव फेरिएका छैनन्। दल र जेनजी प्रतिनिधि मात्रै होइन, यसपटकको निर्वाचनमा गैर राजनैतिक अनुहारका रूपमा नेपाल प्रहरीका पूर्व आइजी विश्व पोखरेल, ब्याङ्कर आशिष शर्मा, गायक प्रकाश सपुत समेत उम्मेद्वार छन्। त्यस्तै अभिनेत्रीहरू रिमा विश्वकर्मा, लक्ष्मी बर्देवा र निशा अधिकारी, पूर्व मिस नेपाल अनुष्का श्रेष्ठ, पूर्व cricketer Gyanendra Malla, social media influencer Ashika Tamang, पत्रकार ऋषि धमला, मोडल एलिजा गौतम, व्यवसायी विदुषी राणालाई पनि यो चुनावले छोएको छ। सामाजिक रूपमा स्थापित व्यक्तिहरू आफ्नो काम छोडेर राजनीतिमा होमिनुलाई समाजका जानकारहरू विगतका राजनीतिक दलहरूले राजनीतिका आधारभूत मानकहरू स्थापित गर्न नसक्दाको अवस्था समेत हो भनेका छन्। पछिल्लो समय नेपाली राजनीति ग्ल्यामर र लाभको व्यापारसँग जोडिन पुगेको छ। राजनीतिमा प्रवेश गर्दा मिडिया आकर्षण र मान प्रतिष्ठा जोडिएर आउने कारण पनि सबैजना यसतर्फ आकर्षित हुन थालेको विश्लेषक बताउँछन्। निर्वाचनमा विभिन्न पेशाकर्मीहरूमा राजनीतिप्रति भोग देखिनु सामान्य नै मानिए पनि यो पटकको निर्वाचनमा चुनाव गराउने अभिभारा पाएको चुनावी सरकारमा सहभागी मन्त्रीहरू पनि छन्। अन्तरिम सरकारमा सञ्चार मन्त्री रहेका पत्रकार जगदीश खरेल र युवा तथा खेलकुद मन्त्री बनेका सामाजिक अभियन्ता बब्लु गुप्ता पनि रासोपामा प्रवेश गरेर चुनावी प्रतिस्पर्धामा रहेका। यसलाई लोडसेडिङ मुक्त बनाएको भनेर वाही वाही कमाएका कुलमान घिसिङ त पार्टी नै बनाएर चुनावी प्रतिस्पर्धामा छन्। शिक्षा मन्त्री महावीर पुन समेत सरकारमा रहेर काम गर्न नपाएको भन्दै म्याग्दी पुगेर चुनावी प्रतिस्पर्धामा होमिएका छन्। एकथरी पुराना नेताहरूले देश विकासमा केही काम गरेनन् भनेर उपस्थिति अनिवार्य भएको ठानेर राजनीतिमा फाल हान्नेहरू चुनावमा उम्मेद्वार बनेका छन्।
धेरैजसो भने धमिलो पानीमा माछा मार्नेहरू देखिएका छन्। ज्ञानै नभएका, उद्देश्यविहीन, योजना र कार्यकुशलता नभएका व्यक्तिहरूको राजनीतिमा प्रवेशले मुलुकलाई निकास होइन, थप सङ्कटतिर लैजाने धेरैको चिन्ता छ। राजनीति गर्नु, राजकाज चलाउनु तथा स्टन्ट गर्नु फरक हुन् भन्ने न त उम्मेद्वारले बुझेका छन्, न त मतदातासम्म शिक्षा नै पुगेको छ। विभिन्न पेसाका व्यक्तिहरूले आफूलाई राजनीतिकर्मीका रूपमा परिवर्तन गर्दा देश रामराज्य हुन्छ भन्ने कुरा भ्रम भएको राजनीतिका जानकारको भनाइ छ। राजनैतिक परिवर्तनका लागि राजनीतिक कर्मीहरूमा समर्पण र योगदान गर्ने हुटहुटी दुवै चाहिन्छ। यही कुरा नबुझ्दा आन्दोलनको बेला ठूलो इमेज बनाएका नेताहरू खुम्चिने गरेका उदाहरण छन्। जेनजी आन्दोलनपछि नेपालमा हुन लागेको निर्वाचनमा पनि त्यही अवस्था आउने खतरा छ। ढुङ्गा हान्यौं, गोली खायौं, जेल बस्यौं भन्ने नेताहरू त राजनीतिबाट विस्थापित भएको अवस्थामा जेनजी विद्रोहको जगमा जन्मेका नेताहरू पनि आसन्न निर्वाचनमा बीचमै हराउने खतरा रहेको छ। राजनीति मानव समाजको शक्ति, निर्णय र दिशानिर्देशनसँग प्रत्यक्ष सम्बन्धित क्षेत्र हो। इतिहासदेखि आजसम्म मानिसहरू विभिन्न कारणले राजनीतिमा प्रवेश गर्छन्। कोही सेवा भावनाबाट, कोही शक्ति र प्रतिष्ठाका लागि, त कोही व्यक्तिगत वा समूहगत स्वार्थका कारण। चुनावमा उम्मेद्वार बन्नु वा नेता बन्न चाहनु केवल व्यक्तिगत चाहना मात्र होइन, त्यो समाज, राज्य संरचना, राजनैतिक संस्कृति र आर्थिक अवस्थासँग गहिरो रूपमा जोडिएको विषय हो। नेपालको सन्दर्भमा यो प्रश्न झनै जटिल र रोचक देखिन्छ। राजनीतिक नेतृत्वको सबैभन्दा ठूला आकर्षणमध्ये एक हो शक्ति। नेता बनेपछि नीति निर्माण, स्रोत बाँडफाँड, नियुक्ति, कानून निर्माण जस्ता महत्त्वपूर्ण निर्णयमा प्रत्यक्ष प्रभाव पार्न सकिन्छ। नेपालमा संघीयता कार्यान्वयनपछि स्थानीय, प्रदेश र संघीय तहमा शक्ति विकेन्द्रीकरण भएको छ। यसले धेरै मानिसलाई अब त हामी पनि निर्णयकर्ता बन्न सक्छौं भन्ने अनुभूति दिएको छ। वडाध्यक्षदेखि प्रधानमन्त्रीसम्मको पदले सामाजिक हैसियत र प्रभाव दुवै बढाउँछ। अन्य देशमा पनि यही प्रवृत्ति देखिन्छ। उदाहरणका लागि अमेरिकामा कंग्रेस सदस्य वा राष्ट्रपति बन्नु भनेको विश्व राजनीतिमा प्रभाव जमाउने अवसर हो। भारतमा सांसद वा मुख्यमन्त्री बन्नुले राज्यको भविष्य नै बदल्न सक्ने शक्ति दिन्छ। नेपाल जस्तो समाजमा नेता हुनु भनेको केवल पद मात्र होइन, पहिचान र प्रतिष्ठा पनि हो। फलानो माननीय, फलानो अध्यक्ष जस्ता उपाधिले सामाजिक हैसियत बढाउँछ। गाउँ समाजमा नेता भनिएपछि सम्मान, पहुँच र प्रभाव स्वतः बढ्छ। विशेष गरी मध्यम वर्ग वा सीमान्त समुदायका व्यक्तिहरूका लागि राजनीति सामाजिक उकासोको माध्यम बन्छ। उनीहरूका लागि नेता बन्नु भनेको आफ्नो वर्ग, जाति, क्षेत्र वा समुदायको प्रतिनिधित्व गर्नु पनि हो। अन्यत्र पनि यस्तो देखिन्छ। अफ्रिकी देशहरूमा राजनीतिक नेतृत्व सामाजिक हैसियत र ऐतिहासिक पहिचानसँग जोडिएको हुन्छ। युरोपमा भने प्रतिष्ठा भन्दा पनि पब्लिक सर्भिसको अवधारणा बलियो देखिन्छ। तर त्यहाँ पनि राजनीतिक हैसियतको आकर्षण कम छैन। सबै नेता स्वार्थी मात्र हुँदैनन्। धेरै मानिसहरू साँचो परिवर्तनको चाहना बोकेर राजनीतिमा आउँछन्। नेपालमा दशकौंको अस्थिरता, भ्रष्टाचार, बेरोजगारी, असमानता देखेका युवाहरू पुरानो शैलीले केही भएन, अब हामी नै आउनुपर्छ भन्ने सोचका साथ उम्मेद्वार बन्छन्। हालका वर्षहरूमा स्वतन्त्र उम्मेद्वार, नयाँ राजनीतिक दलहरूको उदय यही भावनाको परिणाम हो। उनीहरू शिक्षा, स्वास्थ्य, सुशासन, पारदर्शितामा सुधार ल्याउने उद्देश्यले राजनीतिमा प्रवेश गरेका छन्। फ्रान्समा इमानुएल म्याक्रोन परम्परागत दलभन्दा बाहिरबाट उदाए। युक्रेनमा भोलोदिमिर जेलेन्स्की पुरानो राजनीतिबाट वाक्क भएका जनताको समर्थनमा आए। यी उदाहरणले देखाउँछ कि सेवा भावना र परिवर्तनको चाहना विश्वव्यापी कारण हो। नेपालमा राजनीतिलाई आर्थिक उन्नतिको सर्टकट ठान्ने प्रवृत्ति पनि छ। ठेक्का, बजेट पहुँच, नियुक्ति, सिफारिस, कमिसन यी सबै राजनीतिसँग जोडिएका विषय हुन्। कमजोर संस्थागत नियन्त्रण भएका देशमा राजनीतिलाई लगानी जस्तो पनि बनाइन्छ। पहिले खर्च, पछि फाइदा। नेपालमा चुनाव खर्चिलो छ।
धेरै उम्मेद्वार चुनाव जितेपछि लागत उठाउने सोचमा लाग्ने आलोचना सुनिन्छ। यसले राजनीतिप्रति जनविश्वास घटाएको छ। नेपालमा राजनीतिक दलहरू नेता केन्द्रित छन्। एउटै व्यक्ति दशकौंसम्म शीर्ष नेतृत्वमा रहन्छ। यसले नेतासँग नजिक भए अवसर पाइन्छ भन्ने सोच्ने र यो संरचना नै बदल्नुपर्छ भन्ने सोच्ने दुई प्रकारका मानिसलाई राजनीतिमा ल्याउने गरेको छ। धेरै युवाहरू दलभित्रै उक्लिन चाहन्छन्, किनकि दल बाहिरबाट चुनाव जित्न कठिन छ। टिकट वितरण, गुट उपगुट, आन्तरिक शक्ति सन्तुलनले पनि उम्मेद्वार बन्ने चाहनालाई प्रभावित हुने गर्छ। अन्य देशमा आन्तरिक लोकतन्त्र बलियो भए उम्मेद्वार बन्ने प्रक्रिया पनि पारदर्शी हुन्छ। जर्मनी, क्यानाडा जस्ता देशमा पार्टीभित्र प्राथमिक चुनाव र स्पष्ट मापदण्ड हुन्छन्। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देश हो। धेरै मानिस आफ्नो समुदायको आवाज बन्न राजनीतिमा आउने गरेका छन्। निर्वाचनमा परिवर्तन र रूपान्तरणको स्पष्ट ढाँचा प्रस्तावित हुनुपर्ने थियो। राजनीति, प्रशासन, अर्थतन्त्र, सामाजिक व्यवस्था र भूराजनीतिक सम्बन्धमा के कस्ता परिवर्तन आवश्यक छन् भन्ने बारे गम्भीर बहस हुनुपर्ने थियो। जेनजी आन्दोलनको मर्म र भावनामा आधारित नयाँ सामाजिक सम्झौताको आधार तयार गर्नु यो निर्वाचनको केन्द्रीय विषय हुनुपर्ने हो। तर यो पटकको निर्वाचन त्योभन्दा फरक देखिएको छ। प्रसङ्ग अझै बाँकी नै छन्, हामीसँगै रहनुहोला। मतदानको दिन नजिकिँदै गर्दा मतदाताबीच दलका चुनाव चिन्ह र उम्मेद्वारका विषयमा ज्यादा चर्चा परिचर्चा हुने गरेको पाइन्छ। चिया पसल र चौतारीको जमघटमा कतिपय मतदाताका गुनासो सुनिन्छ कि जितेर गएका जनप्रतिनिधिले आफ्नो क्षेत्रको विकासका लागि सिन्को समेत भाँचेनन्। यसो हुनुका पछाडि युवाहरूको प्रतिनिधित्व नहुनु पनि देखिएको छ। नेपालको वर्तमान राजनीतिक बहसमा युवा शब्द केवल उमेरको सूचक मात्र रहेन। यो असन्तुष्टि, परिवर्तनको आकांक्षा र वैकल्पिक भविष्यको प्रतीक बनेको छ। जनसांख्यिक संरचनाका दृष्टिले नेपाल युवा प्रधान देश हो। मतदाता सूचीमा 18 देखि 40 वर्ष उमेर समूहका मतदाताको हिस्सा आधा भन्दा बढी छ। यस तथ्यले स्वाभाविक रूपमा एउटा प्रश्न उठाउँछ, के नेपाली युवाले वास्तवमै निर्वाचन र नेतृत्व परिवर्तनमा निर्णायक भूमिका खेलेका छन्? नेपालको मतदाता संरचना हेर्दा युवा वर्ग संख्यात्मक रूपमा सबैभन्दा ठूलो समूह हो। नेपालमा 18 देखि 40 वर्ष उमेर समूह करिब 50 देखि 55% छ भने 40 वर्ष माथिका मतदाता करिब 45 देखि 50% छ। यो अनुपातले देखाउँछ कि यदि युवा मतदाता एकीकृत र सक्रिय भए भने उनीहरू कुनै पनि निर्वाचनको दिशा बदल्न सक्ने क्षमता राख्छन्। तर संख्या मात्र पर्याप्त हुँदैन, प्रश्न प्रभावको हो। अघिल्लो पुस्ताको युवा मतदाता भन्दा आजको युवा फरक छ। उनीहरू सूचनामा पहुँच राख्छन्, सामाजिक सञ्जालबाट तत्काल प्रतिक्रिया दिन्छन्, परम्परागत दल र नेताको आलोचना गर्न हिचकिचाउँदैनन्। यस पुस्ताको चेतना आन्दोलन, भाषण वा नारामा मात्र सीमित छैन। यो शासन, नीति, पारदर्शिता र जवाफदेहितासँग जोडिएको छ। युवा मतदाताको प्राथमिक चासो रोजगारी र आर्थिक अवसर, शिक्षा र सिप विकास, भ्रष्टाचार नियन्त्रण, सार्वजनिक सेवाको गुणस्तर, भविष्यप्रतिको सुरक्षा र स्थायित्व हुने गरेको छ। यो दृष्टिकोण व्यक्ति केन्द्रित राजनीति भन्दा मुद्दा केन्द्रित राजनीतितर्फको संकेत हो। संख्यात्मक बहुमत हुँदा हुँदै पनि नेपाली युवा मतदाता प्राय निर्णायक शक्ति बन्न असफल देखिन्छन्। यसको पछाडि संरचनागत र मनोवैज्ञानिक कारण छन्। लामो समयदेखि दोहोरिरहेका अनुहार, अधुरा प्रतिबद्धता र असफल शासनका कारण धेरै युवामा राजनीतिक निराशा छ। भोट हालेर केही बदलिँदैन भन्ने भावना व्यापक छ। युवा जनसंख्याको ठूलो हिस्सा रोजगारीका लागि विदेशमा छन्। उनीहरू मतदाता सूचीमा छन्, तर मतदान प्रक्रियामा सहभागी हुन पाउँदैनन्। यसले युवाको वास्तविक राजनैतिक प्रभावलाई कमजोर बनाएको छ। युवामा चेतना छ, तर संगठन कमजोर छ। उनीहरू सामाजिक सञ्जालमा सक्रिय छन्, तर दीर्घकालीन राजनीतिक संगठन र अभियानमा कम संलग्न छन्। यस्तो असंगठित ऊर्जा निर्णायक शक्ति बन्न कठिन हुन्छ। पछिल्ला निर्वाचनहरूमा युवाले परम्परागत दलभन्दा बाहिरका विकल्पप्रति चासो देखाएका छन्। स्वतन्त्र उम्मेद्वार, नयाँ राजनीतिक दल, नागरिक अभियानबाट आएका नेता युवाका प्राथमिकतामा देखिएका छन्। तर सबै नयाँ विकल्प प्रभावकारी हुन्छन् भन्ने ग्यारेन्टी छैन। केही नयाँ अनुहारहरूले पुरानै राजनीतिक संस्कार दोहोर्याएको उदाहरण पनि छन्। यसले युवालाई दोधारमा राख्ने गरेको छ। पुरानो अस्वीकार गर्ने तर नयाँप्रति पूर्ण विश्वास गर्न नसक्ने अवस्था पनि नेपालमा छन्। मतदान प्रक्रियामा सक्रिय रूपमा सहभागी नहुँदासम्म युवा मतदाता तब निर्णायक हुन सक्दैनन्। युवाले भावना भन्दा विवेक र तथ्यमा आधारित निर्णय, अल्पकालीन आकर्षण भन्दा दीर्घकालीन प्रभाव र केवल आलोचक नभएर सक्रिय नागरिक बन्नुपर्ने जरुरी समेत रहेको छ। युवा मतदाता केवल निर्वाचन जिताउने वा हराउने शक्ति मात्र नभएर लोकतन्त्रको भविष्य समेत हुन्। उनीहरूको सहभागिताले राजनीतिलाई जवाफदेही बनाउँछ। उनीहरूको अपेक्षाले नीति र शासनको दिशा निर्धारण गर्ने भएकाले निर्वाचनमा सहभागिता महत्त्वपूर्ण मानिन्छ। यदि युवा निराश भएर राजनीतिबाट अलग भए भने लोकतन्त्र औपचारिक मात्र रहन्छ। यदि युवा सचेत र सक्रिय भए भने लोकतन्त्र जीवित र गतिशील हुन्छ। आसन्न निर्वाचनका लागि देशभरबाट 3406 उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। तीमध्ये विभिन्न दलका 2263 जना छन् भने 1143 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। भदौमा भएको जेएनजी आन्दोलनको मुख्य भागमध्ये राजनीतिमा पुस्तान्तरण पनि एक थियो। त्यसैले दलहरूले कुन कुन उमेर समूहका उम्मेद्वार उठाए भन्ने सबैको चासो छ। तर उम्मेद्वारको सूची हेर्दा भने वृद्ध उमेरकै उम्मेद्वारको बाहुल्य देखिएको छ। 2078को जनगणना अनुसार नेपालको जनसंख्याको 42.5% युवा छन्। राष्ट्रिय युवा नीति 2072 अनुसार नेपालमा 16 देखि 40 वर्ष उमेर समूहलाई युवा मानिन्छ। हाल 2,91,64,578 जनसंख्या मध्ये 1,24,12,173 युवा छन्। 2068मा कुल जनसंख्याको 40.35% रहेको युवा हिस्सा 2078मा बढेर 42.56% पुगेको हो। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभा निर्वाचनका लागि कुल मतदाता 1,89,03,689 कायम भएको छ। मतदाताको संरचनामा पनि युवाकै बाहुल्य देखिन्छ। कुल मतदाता मध्ये 18देखि 40 वर्ष उमेर समूहका मतदाता 52% छन्। यद्यपि युवा 16 वर्षदेखि मानिए पनि संविधानले 18 वर्ष पुगेकालाई मात्र मतदान अधिकार दिएको छ। निर्वाचन आयोगका अनुसार कुल 3406 उम्मेद्वार मध्ये 25देखि 40 वर्ष उमेर समूहका उम्मेद्वार 1056 जना छन् भने 41देखि 60 वर्षसम्मका उम्मेद्वार 1925 जना छन्। त्यस्तै 60 वर्ष कटेका उम्मेद्वार 425 जना छन्। कंग्रेस, एमाले र नेकपा जस्ता दलहरूले टिकट वितरण गर्दा पाका उमेरका उम्मेद्वारलाई नै प्राथमिकता दिएका छन्। कंग्रेस, एमाले र नेकपामा 40 वर्ष मुनिका उम्मेद्वारको उपस्थिति नगण्य छ। 165 निर्वाचन क्षेत्रमध्ये कंग्रेसले 40 वर्षभन्दा कम उमेरका 7 जनालाई मात्रै चुनावी मैदानमा उतारेको छ। कंग्रेसबाट उम्मेद्वार बनेका मध्ये सबैभन्दा कान्छा 32 वर्षीय योगेश गौचन थकाली छन्। उनले मुस्ताङबाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दिएका हुन्। यस्तै काठमाडौँ 4बाट 33 वर्षीय सचिन तिमल्सेनाले उम्मेदवारी दिएका छन्। कंग्रेसका 165 उम्मेद्वार मध्ये झण्डै एक तिहाई अर्थात् 55 जना नेता 60 वर्षभन्दा बढी उमेरका छन्। कंग्रेसको सबैभन्दा पाका उम्मेद्वार 77 वर्षीय टेकप्रसाद गुरुङ हुन्। उनले चितवन 3बाट उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन आयोगका अनुसार कंग्रेसमा 40देखि 50 वर्षसम्म उमेरका उम्मेद्वार 32 जना छन् भने 50देखि 60 वर्षसम्मका उमेर समूहका उम्मेद्वार 71 जना छन्। एमालेको अवस्था पनि कंग्रेससँग मिल्दोजुल्दो छ।
एमालेका 164 उम्मेद्वार मध्ये करिब 33% अर्थात् 54 जना 60 वर्षभन्दा माथिको उमेर समूहका छन्। एमालेका उम्मेद्वार मध्ये सबैभन्दा जेठो उमेरका उम्मेद्वार जालिम मिया मन्सुरी छन्। 78 वर्ष पुगेका मन्सुरीले पर्सा 4बाट उम्मेद्वारी दिएका छन्। एमालेमा 27 वर्षीय अमनिश कुमार यादव सबैभन्दा कान्छा उम्मेद्वार बनेका छन्। उनी सर्लाही 4मा उम्मेद्वार छन्। एमालेको उम्मेद्वारी सूचीमा 40 वर्ष मुनिका 12 जना मात्रै छन्। त्यस्तै 40देखि 50 उमेर समूहका उम्मेद्वार 32 र 50देखि 60 उमेर समूहका उम्मेद्वार 66 जना छन्। यस्तै नेकपाका 164 उम्मेद्वार मध्ये 40 वर्ष मुनिका 13 जना मात्र छन्। सबैभन्दा कान्छा 27 वर्षीय अजय कुशवाहा हुन्। उनले बारा 4बाट उम्मेद्वारी दर्ता गराएका छन्। बाँकी उम्मेद्वार 40 वर्षभन्दा माथिका नै छन्। नेकपामा 39 जना उम्मेद्वार 60 वर्ष नाघेका छन्। तीमध्ये सर्लाही 2बाट उम्मेद्वार बनेका महेन्द्र राय यादव सबैभन्दा पाका हुन्। उनी 88 वर्ष भइसकेका छन्। जसपा नेपालका 94 उम्मेद्वार मध्ये 11 जना 40 वर्ष मुनिका छन्। त्यस्तै 40देखि 50 उमेर समूहका 39 र 50देखि 60 उमेर समूहका 27 जना चुनावी मैदानमा छन्। जसपाका 17 उम्मेद्वार 60 वर्षभन्दा बढी उमेरका छन्। वैकल्पिक भनिएका रासोपा सहितका नयाँ दलले युवालाई उल्लेख्य स्थान दिएका छन्। रासोपाका 163 उम्मेद्वार मध्ये झण्डै 40% उम्मेद्वार 40 वर्ष मुनिका छन्। रासोपाले उठाएका 65 उम्मेद्वार 40 वर्ष मुनिका छन्, जसमध्ये 12 जना 30 वर्षभन्दा कम उमेरका छन् भने 53 जना 30देखि 40 उमेर समूहका छन्। निर्वाचन आयोगका अनुसार रासोपाका 50 उम्मेद्वार 40देखि 50 उमेर समूहका छन्। त्यस्तै 46 उम्मेद्वार 50देखि 60 उमेर समूहका छन्। रासोपामा 60 कटेका उम्मेद्वार 3 जना मात्रै छन्। यस्तै उज्यालो नेपाल पार्टीका कुल 105 उम्मेद्वार मध्ये 40 जना 40 वर्ष भन्दा कम उमेरका छन्। निर्वाचन आयोगका अनुसार उज्यालो नेपालमा 29 जना उम्मेद्वार 40देखि 50 उमेर समूहका छन् भने 27 जना 50देखि 60 उमेर समूहका छन्। यो पार्टीका 9 उम्मेद्वार मात्रै 60 कटेका छन्। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका कुल 109 उम्मेद्वार मध्ये 35 उम्मेद्वार 40 वर्षभन्दा कम उमेरका छन्। यस पार्टीबाट 26 वर्षीय पंकज कुमार ठाकुरले सिराहा 4बाट उम्मेद्वारी दिएका छन्। उनी नै श्रम संस्कृति पार्टीका सबैभन्दा कान्छा उम्मेद्वार हुन्। हर्कको पार्टीमा 6 जना मात्रै 60 वर्ष माथिका छन्। 74 वर्षीय मानबहादुर बैराग श्रम संस्कृति पार्टीको पाका उम्मेद्वार हुन्। उनले बर्दिया 2बाट उम्मेद्वारी दिएका छन्।
यति मात्रै होइन, चुनाव जितेर गएपछि निर्वाचन क्षेत्रमा एकपटक पनि फर्केर नआएका फेरि भोट माग्न आएका छन्। यसपालि तिनीहरूलाई देखाइदिनु पर्छ भनेर आक्रोश पोख्ने मतदाता पनि उत्तिकै छन्। यति भनिरहँदा सचेत मतदाताले यस्ता गुनासो गर्न मात्रै होइन, आआफ्ना घर दैलोमा मत माग्न आएका उम्मेद्वारलाई प्रश्न गर्न सक्नुपर्छ। प्रसङ्ग अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। संघीय संसदको निर्वाचन हुँदै गर्दा स्थानीय र प्रदेश तहका पद छाडेर जानेहरूको लर्को लागेको छ। जनताले दिएको 5 वर्ष जिम्मेवारी नै पूरा नगरी बीचमै भाग्ने उम्मेद्वारको मार र भार भने देशले बेहोर्नु पर्ने अवस्था छ।
प्रतिनिधि सभा सदस्य बन्न स्थानीय र प्रदेशका पद छाडेर जनप्रतिनिधि हिँडेपछि राज्यमा अनावश्यक भार पर्ने देखिएको छ। ती ठाउँमा उपचुनाव गर्नुपर्ने र लामो समय पद रिक्त हुने अवस्था रहेकाले राज्यमाथि भार थोपरिने देखिएको हो। करिब 2.5 दर्जन स्थानीय तथा प्रादेशिक जनप्रतिनिधिहरूले संसदीय चुनावमा लड्नका लागि राजीनामा गरेर हिँडेपछि कायम मुकायमले काम चलाउनु पर्ने बाध्यता देखिएको हो। प्रदेशसभाको कार्यकाल अझै झण्डै 2 वर्ष र स्थानीय तहहरूको कार्यकाल करिब 15 महिना छँदा सेवा प्रवाहमा चुनौती देखिएको छ। 5 प्रदेशका 16 जना प्रदेशसभा सदस्यहरूले प्रतिनिधि सभा सदस्यको निर्वाचनमा उम्मेद्वारी दिएका कारण राजीनामा गरेका छन्। कोशी प्रदेश सभाका 93 मध्ये 1 जना सदस्यले राजीनामा गरेका छन्।
मधेस प्रदेश सभाका 107 सदस्य मध्ये 4 जनाले चुनावमा उठ्नका निम्ति पद त्यागेका छन्। यसअघि 3 सदस्य निलम्बित अवस्थामा रहेका छन्। 110 जना सभा सदस्य रहेको बागमती प्रदेश सभाका 6 जनाले चुनावमा जान राजीनामा दिएका छन्। 40 सदस्य रहेको कर्णाली र 60 सदस्य रहेको गण्डकी प्रदेश सभामा भने केही चुनाव लड्न गएका छैनन्। 87 सदस्य रहेको लुम्बिनी प्रदेश सभाबाट पनि 4 जनाले चुनाव लड्नका लागि राजीनामा दिएका छन्। कुल 53 सदस्य रहेको सुदूरपश्चिममा पनि 1 जना चुनावतिर लागेका छन्। स्थानीय तहमा 7 जना नगर प्रमुख संघको चुनावमा उम्मेद्वार बनेका छन्। काठमाडौँ महानगर प्रमुख बालेन शाह, भरतपुर महानगरपालिकाकी रेणु दाहाल, धरान उपमहानगरपालिकाका हर्क साम्पाङ, धुलीखेलका अशोक व्यन्जु, रंगेलीका दिलीप कुमार अग्रवाल, इलामको सूर्योदय नगरपालिकाका मेयर रणबहादुर राई उम्मेद्वार बनेका हुन्। यसैगरी 3 जना गाउँपालिका अध्यक्ष तथा 1 जना उपाध्यक्ष गरी कम्तीमा 4 जनाले पनि चुनावमा भाग लिइरहेका छन्। निर्वाचन आयोगका अनुसार हाल संसदीय निर्वाचनमा भाग लिएको हुनाले तथा अन्य विभिन्न कारणले प्रदेश तथा स्थानीय तहहरूमा करिब 45 स्थान खाली रहेका छन्। कार्यकाल छँदै स्थान रिक्त हुँदा त्यसले सेवा प्रवाहमा प्रत्यक्ष असर पर्ने देखिएको छ। माथिल्लो तहमा चुनावमा लड्न जान पाउनु व्यक्तिगत अधिकारको कुरा त हो, तर स्वाभाविक रूपमा बीचैमा छाडेर जाँदा असर पर्ने कुरा जनप्रतिनिधि नै स्वीकार गर्छन्। नगर प्रमुख मात्र वा अध्यक्ष मात्र रिक्त भएका पालिकाहरूमा सिधै असर पर्ने देखिन्न। जनप्रतिनिधि नहुँदाको मूल्य सर्वसाधारणहरूले सेवा प्रवाहमा ढिला सुस्ती, जटिलता जस्ता अप्ठ्यारा सहेर चुकाउनु पर्ने भने देखिन्छ। नियमानुसार कुनै निर्वाचित पद रिक्त भएमा र त्यो पदको निश्चित अवधि बाँकी रहेमा उपनिर्वाचन गराउनु पर्ने हुनेछ। प्रदेश सभाको हकमा त्यहाँ प्रत्यक्ष निर्वाचित भएका सदस्यको पद रिक्त भएमा र त्यस्तो रिक्त भएको पदावधि 6 महिना भन्दा धेरै भएमा आयोगले उपनिर्वाचन गराउन सक्ने प्रदेशसभा निर्वाचन ऐन 2074 को दफा 68 मा उल्लेख छ। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3(2 मा चाहिँ गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष वा वडाध्यक्ष अनि नगरपालिकाका प्रमुख, उपप्रमुख वा वडाध्यक्षको पद रिक्त भएमा आयोगले सरकारको परामर्शमा उपनिर्वाचन गर्न सक्ने उल्लेख छ। तर त्यसका लागि 1 वर्षभन्दा कम पदावधि बाँकी रहेको हुन नहुने पनि उल्लेख छ। नेपालमा यसअघि प्रदेशसभाको निर्वाचन 2079 साल मङ्सिर 4 गते भएको थियो भने स्थानीय तहको निर्वाचन 2079 साल वैशाख 30 गते भएको थियो। तर 2 वर्षभन्दा कम समय बाँकी रहेकाले सरकारले चुनाव गर्न निर्वाचन आयोगलाई सिफारिस गर्ने सम्भावना न्यून छ। गत वर्ष 16 मङ्सिर 2081 मा रिक्त रहेका स्थानीय तहका 44 पद उपनिर्वाचनबाट पदपूर्ति गरिएको थियो। उपनिर्वाचनमा 11 करोड 64 लाख रुपैयाँ खर्च भएको थियो। उक्त खर्च निर्वाचन सुरक्षामा गरिएको बाहेकको हो। कानूनले उपनिर्वाचन गर्नुपर्ने भनेकाले बाध्यकारी रहेको निर्वाचन आयोगका पदाधिकारी बताउँछन्। आसन्न प्रतिनिधि सभा चुनावका लागि प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ उम्मेदवारी दिएका मध्ये स्वतन्त्र उम्मेद्वारको संख्या 1/3 रहेको छ। देशभरि कुल 3487 जनाले उम्मेदवारी दिँदा झण्डै 1200 जना भन्दा बढी व्यक्ति स्वतन्त्र उम्मेद्वार बनेका छन्। स्वतन्त्र उम्मेदवारी दिनेहरूमा आफूलाई भोट नहाल्न अपील गर्नेदेखि दलबाट टिकट नपाएपछि बागी बनेका व्यक्तिसम्म छन्। फागुन 21 गतेका लागि तय भएको संसदीय निर्वाचनका लागि उम्मेद्वार उठाएका राजनैतिक दलहरूको संख्या 68 वटा छ। पार्टी वा पार्टीले उठाएका आधिकारिक उम्मेद्वारसँगको असन्तुष्टिदेखि च्याखे थाप्ने प्रवृत्तिसम्मका देखिएका छन्। छद्म उम्मेद्वारहरूले पनि स्वतन्त्र उम्मेद्वारीको संख्या बढाउनमा भूमिका खेलेको देखिन्छ। प्रोक्सी उम्मेद्वार उठाउने अनि चुनावी प्रचार प्रसारका लागि त्यस्ता स्वतन्त्र उम्मेद्वारले पाउने सुविधा दलका उम्मेद्वारले प्रयोग गर्ने प्रवृत्ति चुनावमा देखिने गरेको छ।
आफूलाई फाइदा पुग्ने गरी दलकै कतिपय उम्मेद्वारले नै स्वतन्त्रका नाममा त्यसरी छद्म उम्मेद्वार उठाउने प्रचलन लामो समयदेखि रहँदै आएको छ। बलिया प्रतिस्पर्धीको भोट काट्न सक्ने व्यक्तिलाई चुनाव उठ्न लगाउने र अन्तत मत परिणाममा त्यसको लाभ आफूले पाउने स्थिति सृजना गर्ने अभ्यास पनि विगतमा देखिएको छ। पार्टी संगठनमा योगदान हुँदा हुँदै पनि टिकट नपाउने भएपछि असन्तुष्ट भएर पनि स्वतन्त्र उम्मेदवारी दिने गरिएको छ। सामाजिक रूपमा प्रतिष्ठा कमाउनका लागि पनि कतिपय मान्छेले स्वतन्त्र उम्मेदवारी दिने गरेको देखिन्छ।
फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदातासँग भोट माग्न यति बेला मतदाताका घर दैलोमा पुगिरहेका छन्। केही दलले चुनावी घोषणा पत्र सार्वजनिक गरिसकेका छन् भने कतिपय घोषणा पत्र लेखनको गृह कार्यमा व्यस्त छन्। घोषणा पत्र भनेको दलहरूको प्रतिबद्धता पत्र नै हो। अर्थात् दलहरूले मतदान अघि आफ्ना मतदाताका घर दैलोमा पुगेर भोलिका दिनमा यो यो काम गर्नेछौँ भनेर मतदाता सामु चुनावी घोषणा पत्र मार्फत प्रतिबद्धता जनाउने गर्छन्। दलहरूले विगतका निर्वाचनमा घोषणा पत्र मार्फत मतदाता सामु व्यक्त गरेका प्रतिबद्धता पूरा गरेको पाइँदैन। घोषणा पत्र कार्यान्वयन गर्न नभएर मतदाता अल्मल्याउन तयार पारिएका दस्तावेज मात्र साबित भएका छन्। त्यसैले घोषणापत्र मात्रै होइन, उम्मेद्वारका इतिहास, प्रतिबद्धता र कार्यशैली हेरेर नयाँ नेतृत्व चयन गर्नु मतदाताको दायित्व हो। आजको लागि कोर इस्यु यति नै। अर्को दिन नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन HD। नमस्कार।